राष्ट्रिय मानव अधिकार आयोग क्षेत्रीय कार्यालय नेपालगञ्जको आयोजनामा बिहिबारदेखि दाङको तुलसीपुरमा सुरु भएको अपाङ्गता भएका व्यक्तिको हकमा सबैका लागि घर घरमा मानव अधिकार, शान्ति र विकासको अधिकार विषयक प्रादेशिक सम्मेलनमा निर्देशक खरेलले लक्षित समूह अन्तर्गत अपाङ्गता भएका व्यक्तिका लागि योजना तथा कार्यक्रम ल्याउँदा भनसुनबाट हुने गरेको गुनासो प्राप्त भएको बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूको जुन समस्या, त्यो अपाङ्गता भएको अवस्था चाहिँ वास्तवमा समस्या होइन रहेछ। यो वर्ष हाम्रो प्राथमिकताको विषय यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण गर्नको लागि रहनेछ।
कार्यक्रममा उच्च अदालत तुलसीपुरका न्यायाधीश ईश्वरराज आचार्यले मानव अधिकारका विषयमा सुन र फलाम चिन्न नसके झैँ भएको बताउनुभयो।
राज्यका सबै नागरिक त समान हुन्छन् नि त, सबै नागरिक समान हुन्छन् भन्दाखेरि त्यो सबै समान हुन्छन् भनेपछि त सबलले पनि त्यही अधिकार प्रयोग गर्ने, अब चाहिँ केही चाहिने असक्षम र चाहिने के अरे सक्षमता नभएको व्यक्तिमा पनि त्यही किसिमको अधिकार दिँदाखेरि त मिलेन नि त कुरा। समानको हकमा पो समानता हुन्छ त, समानताको कुरा गरिदिने, असमानको हक आधारमा चाहिने समानता कहाँबाट लागू हुन्छ र भनेर यो सकारात्मक विभेदको चाहिने सिद्धान्त आएको।
तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेले राजनीतिक र नागरिक अधिकार संविधानमा संस्थागत भइसकेकोले अब आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारमा ध्यान दिनुपर्ने सुझाव दिनुभयो।
हामी प्रतिबद्ध भएर काम गर्छौँ र सँगसँगै यसको बृहत्तर परिभाषा मैले भने आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारका विषयमा अबको नयाँ अभियान चाल्नुपर्ने आवश्यकता छ।
विपन्नता, पछौटेपन, अशिक्षा, गरिबीबाट समृद्धि गराउन आवश्यक अधिकार र जिम्मेवार बनाउने अवस्था आइपुगेको उहाँले बताउनुभयो। प्रदेश नम्बर 5 का 11 जिल्लाका 40 जना अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको सम्मेलन शुक्रबार दाङमा घोषणापत्र जारी गरी समाप्त हुने राष्ट्रिय मानव अधिकार आयोग उपक्षेत्रीय कार्यालय बुटवलका प्रमुख बुद्ध नारायण साहानीले जानकारी दिनुभयो।